नमस्कार, कार्यक्रम बाल कचहरीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म ईश्वर साउद। यो कार्यक्रम बाल अधिकार र बालबालिकाको समग्र विकास तथा सुरक्षाका विषयमा केन्द्रित छ। कार्यक्रमपछि समुदाय र स्थानीय तहले बाल सरोकारका विषयलाई प्राथमिकतामा राखुन् भन्ने अपेक्षा गरिएको छ। इन्टरनेट जोडिएका मोबाइलले मानिसको पहुँच सूचना र प्रविधिसँग पुर्याएको छ। यसलाई उपयोग गर्न जानेका मानिसहरूको जीवन सहज भएको छ भने नजानेकाहरूको जीव र धन जोखिममा परेका उदाहरण पनि छन्। युरोप, अमेरिका जस्ता विकसित समाजमा पनि 18 वर्ष मुनिका बालबालिकालाई इन्टरनेट जोडिएका मोबाइलबाट टाढै राखिएको छ। तर नेपालमा भने अझ सामाजिक सञ्जालमा बालबालिकाको सहभागिता कुलतकै रूपमा बढ्दै गएको देखिन्छ। आजको कार्यक्रममा हामी भजनी नगरपालिकामा बालबालिकालाई सामाजिक सञ्जालको प्रयोग कति फाइदा कति घाटा भन्ने विषयमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा भजनी नगरपालिकाका उपप्रमुख राजु तिरुवा सहभागी हुनुहुन्छ। यसैगरी प्रहरी निरीक्षक युवन कुमार चौधरी, महिला बालबालिका शाखा प्रमुख रिचु चुकाहा चौधरी, सहायक जौकला सार्की, सूचना प्रविधि बारे जानकार व्यक्ति अशोक चौधरी, यसैगरी अभिभावक तथा बालबालिकाहरू यहाँ सहभागी हुनुहुन्छ। बालबालिका भाइ बहिनीहरू पनि हुनुहुन्छ। मैले तपाईँहरूलाई जोडेँ। तपाईँहरूको घरमा चाहिँ कसको हातमा छ, घरमा छ त्यो इन्टरनेटहरू जोडिएका मोबाइलहरू, जस्तै एन्ड्रोइड मोबाइलहरू कसको घरमा छ? हात उठाइदिनु न। सबैको हातमा, सबैको ठाउँमा छ, होइन? अब हामी तपाईँहरूले के केमा प्रयोग गर्नुहुन्छ ती मोबाइलहरू, कसै एकले भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ निर्मला कडायत। म चाहिँ भजनी नगरपालिका वार्ड नम्बर 2 मा बस्छु र हाम्रो घरमा चाहिँ अब फोन छ। अब फोन गर्नुको लागि अनि टिकटक चलाउनुको लागि अनि यस्तो सूचना आदान प्रदान गर्नुको लागि यति नै प्रयोग भइरहेछ।
मेरो नाम सरिस्मा डङ्गोरा, म भजनी नगरपालिका वार्ड नम्बर 1 मा बस्छु। अब हामी अहिले आधुनिक युगमा बसेकै छौँ अनि त्यसपछि सबैको हातमा मोबाइल नै हुन्छ। अनि आजकल त भनेपछि मोबाइलमा त पढ्नको लागि सबभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। हामीहरूले अहिले एसी दिएको हो अनि एसीमा चाहिँ हाम्रो एम्बिसन गुरुले चाहिँ धेरै सहयोग गरेको थियो। यदि हामी त मोबाइल नै हुन्थेन भनेपछि एम्बिसन गुरुबाट हामीले त्यस्तो पढाइको बारेमा थाहा नै पाउँथेनौँ। अनि त्यसको एम्बिसन गुरुको बारेमा थाहा पाउनलाई पनि टिकटकबाट चाहिँ थाहा भएको। यदि टिकटक नयुज गरेको भए एम्बिसन गुरुको बारेमा पनि थाहा हुन्थेन अनि परीक्षामा त्यति सहज पनि हुन्थेन जस्तो लाग्छ मलाई। अनि अब मम्मी बाबा पनि टाढा भएपछि त्यहाँबाट पनि कुरा गर्न सकिन्छ आफन्तहरूसँग पनि, अनि साथीहरू पनि अब टाढिसकेछन् तिनीहरूसँग पनि अलि कुरा गरौँ भनेपछि पनि सञ्जालले चाहिँ सहयोग गरेकै हुन्छ। अनि अरू टिकटकहरू भयो, युट्युबहरू भयो, त्यहाँबाट पनि धेरै कुराहरू पनि सिक्न सक्छौँ। अब युट्युबहरूमा पनि अब नेगेटिभ चिजहरू मात्र नहेरेर कि पोजिटिभहरू हेरेर हामीले ज्ञानहरू धेरै आर्जन गर्न सक्छौँ। त्यति हो, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम ईश्वर कुमार डङ्गोरा। म भजनी यही मधुबन शिविरमा बस्छु। आजकल यही मोबाइलले गर्दा हामीलाई धेरै सहज भएको छ। हामीलाई पढ्नमा पनि यसले मद्दत पुर्याउँछ। यसले साथी र आफन्त भाइहरूसँग पनि कुरा गर्नमा मद्दत पुर्याउँछ र यसले मोबाइलले गर्दा हामीले विश्वकै सूचनाहरू घरबाटै हेर्न सक्छौँ अनि आफ्ना साथीहरूलाई केही पत्र इमेल सिमेल पठाउन सक्छौँ।
यसपछि हामी अभिभावकका कुरा सुनौँ। यस्तै खाले सामाजिक सञ्जालहरूको प्रयोग गर्दाखेरि चाहिँ त्यस्तो आएका तपाईँको घरमा केही त्यस्ता समस्याहरू आएका, त्यस्तो केही थाहा पाउनु भएको के छ?
मेरो नाम बलवन्त सिंह, भजनी नगरपालिका वार्ड नम्बर 3। अहिले हाल टोल हो मेरो धुसी, गाउँ पनि धुसी, टोल पनि धुसी भनौँ। र वास्तवमा हेऱ्यो भने मोबाइल फोन राम्रोको लागि त अति राम्रो हो, नराम्रो लागि त यसमा धेरै हाम्रा बालबालिकाहरू बिग्रिएका छन्। यति बालबालिकाहरू बिग्रिएका छन्, उनलाई थाहै छैन म कोसँग कुरा गर्न छु। आमा बुबाले 2000 देखि लिएर 20,000 30,000सम्मको मोबाइल किनिदिए, तर आमा बुबालाई थाहा छैन मेरो चेलीबेटी या छोराले कोसँग फोन गर्न छ, कोसँग कुरा गर्न छ। र यस फोनको कारणले गर्दाखेरि यो लागु औषध भयो, यो पनि फोनैबाट भएको हो। अरू धेरै किसिमका सञ्जालहरू यस्ता छन्, यो परेका बच्चाहरू जो छन् यिनीलाई समस्या अति समस्या छ। बच्चाहरूलाई आफूलाई कन्ट्रोल गर्न सक्न छैन, यस्तो समस्या ठुलो आइसकेको छ। र मेरो आग्रह सबैसँग यो छ बच्चाहरूसँग कि फोन गर, तर चिनेको व्यक्तिको फोन उठाऊ र चिनेको व्यक्तिसँग मात्र कुरा गर, अन्यथा कसैसँग नगर। आफ्नो भविष्य आफै बनाऊ। आमा बुवाले त तिमीलाई किनिदियो, राम्रो गर्यो, नराम्रो होइन, उसमा पढ लेख अनि राम्रो काम सिक।
हस्, धन्यवाद।
म लक्ष्मी विक, भजनी नगरपालिका वडा नम्बर 1। म चाहिँ अभिभावक बालबालिकाको। र मैले चाहिँ यो मोबाइल फोन, एन्ड्रोइड मोबाइलहरू बालबालिकाले कतिको प्रयोग गर्ने र प्रयोग गरिसकेपछि उहाँहरूले के नाफा लिने र के बेफाइदा हुन्छ उहाँहरूलाई। खासमा त फाइदा पनि छ। मोबाइल इन्टरनेटसँग जोडिराख्दाखेरि बालबालिका चाहिँ उमेरै नपुगेको बालबालिका, मैले चाहिँ गाउँघरमा हेर्दाखेरि म आफ्नै बालबालिकालाई पनि भन्छु, म पहिला त आफ्नै बालबालिका आफ्नै छोराछोरीबाटै सुरुवात गर्छु। किन भन्दा एकोहोरो मोबाइलमा हेरिराख्ने, मोबाइलमा हेरिराखिसकेपछि गार्जेनले बोलाएको पनि नसुन्ने, अनि त्यसपछि त्यो मोबाइलमा चाहिँ त्यो गेमहरू खेल्ने, पब्जी भन्ने गेमहरू खेलेर बालबालिका चाहिँ साइको भएको, पागल जस्तो भएको स्थिति पनि देखिया छ। र अर्को कुरो चाहिँ अलिकति उमेर पुगेका 16-17 वर्षका युवा युवतीहरू मोबाइलबाटै फेसबुकबाटै जोडेर एकदमै बलात्कारका शिकारहरू भएका हैन। र अर्को कुरो बलात्कार भएर पनि बेचबिखनमा पनि सम्म पुगिसकेका त्यस्तो स्थिति र सामाजिक सञ्जालमा टिकटकको माध्यमबाट चाहिँ छाडा प्रवृत्ति भएको, त्यो चाहिँ त्यो बालबालिकालाई त्योबाट रोक्नको लागि मेन कुरा चाहिँ अभिभावककै हुन्छ। अभिभावकले चाहिँ त्यो मोबाइल चाहिँ नराम्रो चाहिँ होइन, इन्टरनेट नराम्रो चाहिँ होइन, एकदमै राम्रो हो। त्यसमा पनि राम्रा कुराहरू त्यो अभिभावकले चाहिँ राम्रा कुराहरू सिकायो, त्यो नहेर बाबु यो हेर, यो चाहिँ राम्रो हो, विषयवस्तुलाई टार्गेट गरेर त्यसरी हेरायो भने त्यो चाहिँ फाइदा छ। टिकटकमा छोडिदिने अनि जताकतै गार्जेन चाहिँ बाहिर, छोराछोरी घरमा एक्लै छ, गार्जेन बाहिर छ, एन्ड्रोइड मोबाइल दिएछ, अनि त्यो अभिभावकले चाहिँ आफू पैसाको लागि बाहिर गएको छ, अनि बालबालिकाले के गर्यो, मोबाइल मार्फत बुवा आमालाई त फोन गर्यो गर्यो, अर्को साथी बनायो, अपरिचित मान्छेले चाहिँ ब्ल्याकमेल गरेर त्यसरी चाहिँ क्षति पुर्याइरहेको स्थिति पनि छ। मेन भूमिका चाहिँ बालबालिकालाई सही ट्र्याकमा र उसलाई उसको विकासको लागि बालबालिकालाई सुधार्ने जिम्मेवारी चाहिँ अभिभावककै हुन्छ। अभिभावकले नै राम्रो निर्देशन गर्यो भने नेटमा पनि आफ्नो कम्प्युटरहरू घरमा राखेर ल कम्प्युटरमै गर न, मोबाइल नदिएर ल्यापटपहरू राखेर आफैसँग सिकाउँदा पनि भयो हैन। नेट चाहिँ प्रयोग गर्ने, तर एन्ड्रोइड मोबाइल चाहिँ जताभावी बालबालिकाले उमेर नपुग्दै, मैले चाहिँ मेरो हकमा के भन्छु भने जबसम्म बालबालिकाले आफ्नो छोराछोरीले 12 पास गर्दैन, ब्याचलर लेभलमा जाँदैन, 20-21 वर्षको हुँदैन, तबसम्म चाहिँ मोबाइलबाट चाहिँ अलिकति त्यो अलिक टाढै राख्नुपर्छ जस्तो लाग्छ मेरो हिसाबबाट चाहिँ, मेरो आफ्नो विचारबाट चाहिँ टाढै राख्नुपर्छ। किनभने त्यो अहिले प्रवृत्ति नै भइदियो क्या।
तपाईँको अभ्यास के छ?
मेरो अभ्यास चाहिँ मैले के गर्छु भने मेरो बालबालिकालाई मनोरञ्जन पनि दिनुपर्छ, मोबाइलबाट मनोरञ्जन पनि दिनुपर्छ, न्युजहरू आउँछ, न्युजहरू पनि देखाउनुपर्छ। बालबालिकाले त्यो गेमै खेल्ने, जताभावी टिकटकै बनाउने अनि छाडा प्रवृत्तिले टिकटक बनाउने, त्यो चाहिँ बालबालिकालाई गर्न दिनु हुँदैन। बालबालिकालाई मोबाइलमा पनि पढ्न सिकाइन्छ, एप्सहरू पढ्ने, त्यस्तो एप्सहरू डाउनलोड गरिदिएर त्यो एप्समा उसको लत चाहिँ टिकटकमा नभएर, टिकटक पनि मैले त्यो नराम्रो होइन भन्दिनँ, टिकटक पनि केही हिसाबले पोजिटिभ होला, इन्कम हुन्छ होला, भ्युज आउँछ, भ्युज आएर ल म त भएँ टिकटकबाट पनि त्यस्तो स्टारसम्म बन्न पुगेका छन्। जस्तै मिस पबीकै कुरा गरौँ, त्यो राम्रो एन्ड्रोइड मोबाइलहरूलाई नेटलाई राम्रोसँग प्रयोग गर्यो भने राम्रो छ। ए अहिले बालबालिका पढ्ने उमेरका 7, 8, 9, 10 क्लासमा पढ्ने उमेरका बालबालिकालाई चाहिँ त्यस्तो पढाइको विषयवस्तुहरू डाउनलोड गरिदिएर, एप्सहरू डाउनलोड गरिदिएर त्यो लतमा लगायो भने सही चाहिँ इन्टरनेटको प्रयोग भएको जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
अब मेरो घरमा पनि दुईटा बच्चा छन्। बच्चाहरू प्रायः एकछिन मम्मी मोबाइल देऊ न भनिराखेका हुन्छन्, तर म दिन्छु उनीहरूलाई एक दुई घन्टा, एक दुई घन्टा नै कि कहिलेकाहीँ दिइहाल्छु एक दुई घन्टा भनौँ, अनि आधा घन्टा 10-15 मिनट। तर म उनीहरूकै आम्ने सामने हुन्छु। त्यो बच्चाले के हेर्दैछ, त्यो कस्तो भिडियो हेर्दैछ, त्यसले के पो हेर्दैछ, गलत त्यो दृश्य हेर्दैछ कि त्यस्तै टिकटक बनाउँदैछ कि भिडियो बनाउँदैछ कि, त्यो चाहिँ म हेरिराखेको हुन्छु। अनि जबसम्म बच्चा अलि अब उहाँ साथीले भन्नुभयो 10-12 या 12 क्लास पास भएपछि या 10 जस्तै कि मानव 10 पास भएर पनि बच्चा बाहिर जान्छ भने उहाँहरूलाई दिनुपर्छ। कुनै ठाउँमा पढ्न पठायो भने कुराकानी गर्नलाई सञ्चारको लागि पनि दिनुपर्छ। त्यही भएर बच्चाकै लागि अब गाउँघरमा यता हामीहरू हिँडिराखेका हुन्छौँ, हात हातमा मोबाइल हुन्छ। घरमा बच्चाको अब घरमा खाना लाउन कस्तो छ, कपडा कस्तो छ, लगाउने तौर तरिका अनि कस्तो छ कस्तो छ त्यो चाहिँ। तर मोबाइलमा 15-20 हजारको मोबाइल बोकेका हुन्छन्, हात हातमा हुन्छ। अनि उनीहरू गलत दृश्य भिडियो हेरिराखेका हुन्छन्, बनाइराखेका हुन्छन्, बाटोमा हिँडिराखेका हुन्छन्, टिकटक बनाइराखेका हुन्छन्। अनि टिकटक पनि भयो अनि युट्युबमा भयो भिडियोहरू जस्तो अश्लील दृश्य हुन्छन् नि, बोलेका हुन्छन्। त्यसै गरी गेममा पनि यस्तो छ कि के के बोलेका छन् उनीहरूलाई आफै थाहा हुन्न, त्यो पागल छ कि के छ कि कस्तो छ भन्ने हुन्छ कि त्यो। त्यही भएर बच्चालाई मोबाइल नदिने कुरा होइन, तर दिनुपर्छ। तर हामीहरू उनीहरूकै आफ्नो निगरानीमा दिनुपर्छ। 10-15 मिनट होस्, आधा घन्टा होस्, तर आफ्नो निगरानीमा दिनुपर्छ। मेरो भनाइ त्यही हो, बच्चा ताकि नबिग्रियोस्। त्यसलाई अब छोराले पनि, मेरो छोरा अब 8मा जान्छ अब सालबाट, त्यसले मोबाइलबाट अब इन्टरनेटको माध्यमबाट सर्च गरेर विश्वका अब भयो घटनाहरू भयो, अनि किताबमा नभएको पनि त्यो सर्च गरेर पढ्ने गर्छ। म दिन्छु बच्चालाई मोबाइल त दिन्छु, तर त्यसकै लागि म किन्दैन, मेरो विचार त्यही हो।
हस्, धेरै धेरै धन्यवाद। बालबालिकाहरू तपाईँहरूले सँगै केही कुराहरू अभिभावकहरूले पनि राख्नुभयो। हामी चाहिँ मोबाइल दिन्छु तर त्यसलाई चाहिँ सही चाहिँ प्रयोग गरिदिनु पर्यो भन्ने छ है, के भन्नुहुन्छ तपाईँहरू?
अभिभावकको भनाइ पनि ठिकै हो। अब सामाजिक सञ्जाल भनेपछि सूचना आदान प्रदान गर्ने हो, अनि यसमा सदुपयोग गर्नुपर्छ। अब बालबालिकाले प्राइभेट चाहिँ दिनु हुँदैन मोबाइल चाहिँ, अब ब्याचलर पास नहुँदासम्म मोबाइल दिनु हुँदैन, तर केही सिक्नको लागि सिकाउनको लागि तर दिनुपर्छ, तर व्यक्तिगत चाहिँ दिनु हुँदैन भन्ने।
धेरै धेरै धन्यवाद। यसभन्दा पछाडि अब हामी कम्प्युटर अपरेटरको रूपमा काम गर्नुहुन्छ अशोक चौधरी पनि सहभागी हुनुहुन्छ। यो सामाजिक सञ्जाल र सूचना प्रविधिको प्रयोग उहाँहरूले भने जसरी गर्ने या कसरी गर्ने, कसरी गर्दा सहज हुन्छ?
जसको कुरा पनि फाइदा बेफाइदा हुन्छ। हामीले यहाँ अभिभावक र बालबालिकाहरूको कुरा सुन्दाखेरि दुइटैको फाइदा पनि हुन्छ, बेफाइदा पनि छ। तर हामीलाई फाइदा कसरी हुने हो त्यतातिर चाहिँ जानुपर्छ भन्ने हो। हामीले चाहिँ सामाजिक सञ्जाल भनेको सूचना आदान प्रदान गर्नको लागि हो विशेष गरी, र यो चाहिँ सम्पर्कमा रहनको लागि साथीभाइहरूसँग टाढा टाढा भएको साथीहरूसँग चाहिँ कम्युनिकेसन गर्नको लागि, एक आपसमा जोडिनको लागि, र यो चाहिँ व्यवसाय, यो सामाजिक सञ्जाल विशेष गरी अब व्यवसाय प्रवर्धन गर्नको लागि चाहिँ प्रयोग गरिरहेछन्। र यो चाहिँ शिक्षा र सिकाइको रूपमा चाहिँ सामाजिक सञ्जाल चाहिँ बढी प्रयोग भइरहेको छ। यो कोभिड-19 आउँदाखेरि अहिले चाहिँ सामाजिक सञ्जाल बढी जसो प्रयोग भएको जस्तो महसुस लागिरहेछ मलाई चाहिँ। किनभने चाहिँ अब त्यतिखेर चाहिँ डिस्ट्यान्स भन्ने घरमा अब शिक्षक चाहिँ घरमा बसेर मजा अलि विद्यार्थीहरू चाहिँ घरमा चाहिँ बसेर डिस्ट्यान्स लर्निङ इन्टरनेट पहुँच छ भने चाहिँ डिस्ट्यान्स लर्निङ भएर यो चाहिँ अहिले विशेष बिग्रिनुको रिजन पनि यहीँनिर छ। अब हामीले चाहिँ पोजिटिभ रूपमा हेरिएन, नेगेटिभ रूपमा अहिले चाहिँ बढी प्रयोग भइरहेछ सामाजिक सञ्जाल। हामीले पोजिटिभली सकेसम्म सामाजिक सञ्जालको पोजिटिभ रूपमा लिनुपर्छ र त्यो चलाउँदाखेरि चाहिँ पोजिटिभली चलाएपछि राम्रो हुन्छ, नेगेटिभली चलाए नेगेटिभ नै हुन्छ।
बालबालिकाहरूलाई के भन्नुहुन्छ तपाईँ?
सामाजिक सञ्जाल चाहिँ चलाउँदाखेरि चाहिँ पहिला सुरु चाहिँ अब आफू परिपक्व छु कि छैन, र यदि शिक्षामा कुनै छ भनेपछि प्रयोग गर्दा मोबाइल उचित हुन्छ, नत्र सकेसम्म मोबाइल नप्रयोग गर्दा राम्रो हुन्छ।
आज हामी सामाजिक सञ्जालको प्रयोग कति फाइदा र कति बेफाइदा भन्ने विषयमा चाहिँ छलफल गरिरहेका छौँ। खेम पनाडी सर, उहाँ पनि यहाँ छलफलमा सहभागी हुनुहुन्छ। तपाईँ एउटा नगरपालिकामा पनि काम गर्नुहुन्छ पञ्जीकरण शाखामा होइन? यसमा चाहिँ त्यस्तो केही त्यस्ता खाले बाधाहरू, अवरोधहरू, त्यस्ता केही आएका केसहरू तपाईँका ठोक्किने केही गर्छन्?
अब विशेष गरी मेरो शाखासँग सम्बन्धित चाहिँ कुरा गर्दाखेरि चाहिँ अब मैले हेर्ने भनेको राज्यले चाहिँ उपलब्ध गराउने सामाजिक उत्तरदायित्वको कुराहरू, उहाँहरूलाई चाहिँ जीवन निर्वाहको कुराहरू चाहिँ बढी फोकस हुने गर्दछ। र यसमा चाहिँ अब हामीले बालबालिकालाई पनि अब यो विशेष गरी चाहिँ अति दुर्गम र पिछडिएको वर्ग भनेर छुट्याइएको चाहिँ वर्गलाई चाहिँ बाल पोषण भत्ताको रूपमा पनि हाम्रो शाखाबाट उपलब्ध हुने हुन्छ नगद चाहिँ। अब यो खास चाहिँ सामाजिक सञ्जाललाई चाहिँ अब बालबालिकाले कसरी चाहिँ सदुपयोग गर्ने अथवा कसरी प्रयोग गर्ने भन्ने विषय भन्दा पनि मेरो अलिक फरक सेक्टर, तर अब यो विषय प्रसङ्ग उठेको कारणले गर्दाखेरि चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ इन्फर्मेसनहरू दिइरहेको हुन्छु होइन। अब त्यो बालबालिकाहरूले कतिले चाहिँ हेर्नुहुन्छ हुन्न त्यो मलाई थाहा छैन। अनि सरोकारवालाहरूलाई पनि अब त्यो अहिलेको चाहिँ जल्दो बल्दो सामाजिक सञ्जाल चाहिँ एकदम सबैतिर एक्टिभ भएको हुनाले त्यसलाई चाहिँ हामीले प्रयोग गरिरहेको हुन्छौँ। त्यसमा चाहिँ बालबालिकाहरूले पनि इन्फर्मेसन पायो भने सामाजिक सञ्जाल नहेर्ने बालबालिका के अरे चाहिँ अभिभावकहरूलाई पनि त्यो सेयर गर्दाखेरि चाहिँ हाम्रो शाखासँग सम्बन्धित गतिविधि अझ चाहिँ बढी चाहिँ प्रचार प्रसार हुन्छ होला। र अब यसमा चाहिँ विशेष गरी बालबालिकाहरूलाई धेरै पक्षबाट कुरा आयो। अब पोजिटिभ र नेगेटिभ सबै कुराहरू हुन्छन् नै। अब बिल्कुल उनीहरूलाई सामाजिक सञ्जालबाट एकदम टाढा राखेर चाहिँ पुरानो चाहिँ युगमा राखेर चाहिँ उनीहरूलाई चाहिँ एकदमै भनौँ न तिमीहरूले चाहिँ मोबाइलै छुनु हुँदैन, तिमीहरू चाहिँ बिग्रिन्छौ, तिमीहरू चाहिँ पढाइमा मात्र फोकस गर भनेर चाहिँ खालि किताबी ज्ञान मात्र दिएर बाहिरी नलेज, किताबभन्दा बाहिर ज्ञान चाहिँ उसले पाउँदैन। त्यो उसले चाहिँ सामाजिक सञ्जालमा भएका सकारात्मक कुराहरू ग्रहण गर्नका लागि दिनु नै पर्छ। तर अब यहाँ धेरै कुराहरू आए, कतिपय कुराहरू त्योबाट चाहिँ अपराधिक कुराहरू होइन, अनि त्यसपछि अरूका कुराहरूलाई चरित्र हत्या गर्ने भिडियोहरू बनाइदिएर पोस्ट गरिदिने होइन, अनि त्यसपछि कसैका फोटो नै अब त्यस्तो चाहिँ असली फोटोहरू खिचेर नै सामाजिक सञ्जालमा चाहिँ गरिदिने, त्यसबाट बार्गेनिङहरू गर्ने होइन। तपाईँ मसँग यस्तो चाहिँ तेरो चाहिँ चिज छ, म त्यसलाई चाहिँ सामाजिक सञ्जालमा प्रदर्शन गरिदिन्छु, मलाई चाहिँ यो चिज हुनु पर्यो भनेर त्यसको चाहिँ सामाजिक सञ्जाललाई चाहिँ दुरुपयोग गर्ने अवस्था पनि देखिन्छ हाम्रो गाउँ समुदायमा। र अहिले साना बालबालिकामा देखिएको भनेको के छ भने यो गेम जो छ नि हाम्रो फ्री फायर होइन, यो चाहिँ अत्याधिक छ। बालबालिकाले खाना खा भने पनि सुन्दैन होइन, बाबु स्कुल जाने टाइम भयो भने पनि सुन्दैन, होमवर्क गर भने पनि सुन्दैन। उसको एकोहोरो ध्यान हुन्छ फला गोली हान अथवा फलानालाई यहाँ छ यहाँ यो छ होइन, उसको आफ्नै चाहिँ उनको आफ्नै चाहिँ ऊ छ क्या, एउटा के भन्छ अरे संसार, छुट्टै संसार छ। अब त्यो भयो भने एकोहोरो भएर भोलिको दिनमा चाहिँ मानसिक रूपमा पनि अलिकति अशक्त हुन्छन् कि होइन, सामाजिकरण नभइकन सिधै चाहिँ सामाजिक सञ्जालबाटै झुम्बिने। अर्को कुरा त मेन्टली रूपमा अलिकति चाहिँ अस्वस्थ हुन्छन् कि भन्ने डर त छ नै होइन। तैपनि अब निगरानीमा उहाँहरूले भन्नुभयो होइन, निगरानीमा राखेर केही समय चाहिँ तिमीहरूलाई चाहिने चिज यसबाट चाहिँ ल्याऊ होइन, युट्युबहरू मार्फत अनि तपाईँको सामाजिक सञ्जालहरू, फेसबुकहरू, टिकटकहरूमा पनि सबै नेगेटिभ कुराहरू हुँदैन, केही कुराहरू पोजिटिभ पनि हुन्छन्। ती कुराहरू ग्रहण गर्ने हिसाबले लियो भने मलाई लाग्छ त्यतिसम्म ठिकै हुन्छ होला।
हस्, धेरै धेरै धन्यवाद। महिला बालबालिका शाखामा चाहिँ यसरी सामाजिक सञ्जालसँग आबद्ध भएका केही कुराहरू के आउने गर्छन्, त्यस्तो खाले केही आएको छ अथवा के छ, त्यसको बारेमा बताइदिनु होला।
हाम्रो यो चाहिँ हाम्रो शाखामा चाहिँ यो मोबाइल सम्बन्धी जुन सामाजिक सञ्जालको दुरुपयोग सम्बन्धी चाहिँ हाम्रो त्यस्तो घटनाहरू चाहिँ आएको छैन हैन। प्रहरीसम्म त आएको होला, तर हाम्रो शाखामा चाहिँ त्यसरी चाहिँ आएको छैन। तर यो सामाजिक सञ्जालको जुन अहिले सदुपयोगभन्दा दुरुपयोग चाहिँ बढी नै भइराखेको छ हैन। अब उहाँहरू के अरे यस्तो घटनाहरूमा जुन हाम्रोमा चाहिँ नआउनुको कारण चाहिँ त्यही होला। अब के भन्छन् आफ्नो चाहिँ के भन्छ चरित्र हत्या नहोस् भनेर हैन, अरूले आफ्नो चाहिँ गोपनीयता भङ्ग हुने भन्ने डरले होला जस्तो लाग्छ हैन। तर यस्तो सामाजिक सञ्जालको दुरुपयोगले गर्दाखेरि बढी यो पुरुषभन्दा पनि बालिकाभन्दा बालकभन्दा नि बालिका नै प्रभावित छन्। किनकि एउटा बालिकाले चाहिँ आफ्नो विश्वासकै आधारमा चाहिँ हैन आफ्नो फोटोहरू साटासाट गर्दाखेरि भोलिका दिनमा केही कुरा नमिल्दाखेरि दुरुपयोग भएर चाहिँ जस्तै सरले भन्नुभएको जस्तै गरेर।
होइन, बार्गेनिङै चलिरहेको हुन्छ। यदि उसले भनेको जस्तो मानेन भने भोलिका दिनमा त्यो फोटोहरू चाहिँ त्यो के अरे सामाजिक सञ्जालमा त्यसरी प्रकाशन गर्दाखेरि अनि आफ्नो इज्जतमा दाग लागिसकेपछि सुसाइडका घटनाहरू होइन, त्यसले अर्को नयाँ चाहिँ मोड लिन सक्छ। त्यस कारणले गर्दा अहिले हामीले पनि हाम्रो शाखाबाट यस्तो घटनाहरू नहोस् भन्नको लागि अघिल्लो साल, अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले यो बालबालिका सम्बन्धी चाहिँ जुन सूचनाको लागि हामीले जिङ्गल होइन र यो के अरे जिङ्गल कार्यक्रम राखेका थियौँ र जुन हामीले त्यो कार्यक्रम सञ्चालन पनि गऱ्यौँ, तर यो कार्यक्रमलाई अहिले निरन्तरता दिन पाएनौँ। तर यस्ता कार्यक्रमहरू चाहिँ हामीले राख्न सक्यौँ भने होइन, बालबालिकालाई चाहिँ सामाजिक सञ्जाल को दुरुपयोगबाट बचाउन सक्छौँ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद।
मेरो दुईटा छोरा छ। प्रायः जस्तो मेरो छोराले, दुइटै छोराले कार्टुन मात्र हेर्छ। तिनले कार्टुनमा यस्तो छ कि त्यो खाना खान आऊ भनेर पनि तिनले एकोहोरो सुन्दैनन्। अनि स्कुलमा प्रायः जस्तो त स्कुलमा त रेगुलर जान्छन्, तर उनीहरू कहिले स्कुलबाट आउँदाखेरि स्कुल पढ्दैनन् कहिले। तर पढाइमा त धेरै त राम्रै छ दुइटैको, तर स्कुल घरमा अहिलेसम्म कहिले पढेकै छैन। त्यसमा पनि फेरि प्रायः जस्तो हाम्रो राजी जात राजी भनेपछि प्रायः जस्तो खासै अरू अरू मान्छेसँग घुलमिल नभएको कारणले खासै बोल्नमा पनि अलि हिचकिचाइ गर्छन्। त्यसमा पनि आजकल यो सामाजिक सञ्जाल या यो मोबाइलले गर्दा धेरै धेरै राजीका बालबालिकाहरूलाई बिग्रिसकेछन्। त्यसमा पनि दुई तिनजनाको ग्रुप हुन्छन्, त्यसमा पब्जी खेल्छन्, के युट्युब के भन्छन्, अहिले फ्री फायर भन्छन्, के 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 भन्छन्। त्यो आफ्नै रातभरि बसेर त्यो युट्युब फ्री फायर खेलेकै हुन्छन्। त्यसमा पनि मैले अहिलेसम्मको देखेको अनुसार त्यो फ्री फायरमा योभन्दा लगभग 2-3 वर्ष अगाडिको सुरु सुरुमै दुई तिनजना लगातार खेलेको थियो। त्यसमा पनि लगातार रातभरि खेल्यो भने निन्द्राको कारणले के हो, दुई तिनजनालाई बेहोसै भयो एक्कासी। अनि शरीर पनि एकदम कमजोर हुन्छ। अनि त्यसमा बेफाइदा भनेको त्यही हो। अनि फाइदा भनेको सञ्चारको माध्यमको गर्दाले फाइदा यो, अनि टाढाको जस्तै यता यहाँको कुरा उता पुग्नको लागि एकैछिनमा काम ठाउँैबाट फोन गरेर पनि ऊ के भन्छन् कुराहरू जानकारी लिन सकिन्छ। अनि धेरै फाइदा भनेको धेरै हो, मोबाइलले गर्दा धेरै इन्टरनेटको कारणले धेरै फाइदा छ, बेफाइदा त धेरै, अनि बेफाइदा पनि धेरै छ।
हस्, धन्यवाद।
उहाँले भनिराख्दाखेरि मलाई याद आयो क्या, मेरो बाबुले हेर्नुहोस् त्यो कार्टुन हेर्दा हेर्दै उसले आफ्नो भाषा नै भुलिसक्यो। हेर्नु, उसले केही मन परेको छ उसलाई भनेपछि उसले के भन्छ, मम्मी यो मलाई पसन्द आयो भन्छ क्या। पसन्द भन्ने कुरो त मलाई राम्रो लाग्यो मन पर्यो भन्ने हुन्छ नि, त्यस्तो छैन हेर्नुहोस्। अलि भाषामा पनि भुलिन थाल्यो कि भन्ने पनि भयो क्या। त्यो कार्टुन हेरिराख्दाखेरि हेर्दा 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 कार्टुन, अनि एक दिन मैले त्यो कार्टुन मात्र हेर्छ मेरो बाबुले भने सँगै बसेँ कि, अनि त्यो अमेरिकामा डढेलो लागेको थियो नि त्यो देखाएँ कि।
कार्टुन हेर्दा
अनि उसलाई के भयो भने मम्मी अमेरिकाको झन्डा चाहिँ यस्तो रहेछ भन्ने कुरा उसको दिमागमा बस्यो क्या। अमेरिकाको झन्डा यो हो, नेपालको झन्डा यो हो, यो हाम्रो झन्डा हो, हामीले यो राख्नुपर्छ, योलाई फाल्नुपर्छ भन्ने चाहिँ भयो क्या उसलाई। फेरि राम्रो कुराहरू देखाइराख्यो भने उनीहरूलाई छाप पर्दो रहेछ भन्ने पनि हो। र हामी पनि सँगै बसेर सामाजिक सञ्जालको मनोरञ्जन चाहिँ एकचोटि बालबालिकासँगै राखेर दिँदा चाहिँ राम्रै हुन्छ। तर एकोहोरो त्यो कार्टुन हेरिराख्यो हेरिराख्यो भन्दाखेरि चाहिँ तिनीहरूको यो बोल्ने भाषामा पनि फरक, कि यो मलाई पसन्द छ भन्ने, यो रुखलाई के भन्ने, यो मम्मी यो पेड त बहुत ठुलो भइसक्यो भन्ने क्या, अब यो पेड चाहिँ ठुलो भइसक्यो क्या, आफ्नो भाषा पनि कता कता भुलिन थाल्यो कि भन्ने पनि भयो क्या। अहिले त्यस्तो पनि देखिरहेछ। र अर्को कुरो चाहिँ होइन, यसमा चाहिँ राम्रो चाहिँ यो पक्ष राम्रो हो बाबु, यसलाई चाहिँ हेर्नुपर्छ, यसलाई चाहिँ समय मिलाएर चाहिँ मनोरञ्जन पनि सामाजिक सञ्जालबाट पनाडी सरले भने चाहिँ चटक्कै टाढा त राख्नु हुँदैन, किनकि अब हामी चाहिँ पल्टिरहेको हुन्छ, मजाले मोबाइल हेर्ने, बच्चालाई चाहिँ तँ पढ भन्यो भने त गाह्रो हुन्छ नि त। आफूले पनि उसलाई पढाउनुको लागि मोबाइल थन्काउनु पर्यो, बालबालिकालाई पनि पढ्न सँगै बस्नु पर्यो, उसको साथी बन्नु पर्यो। साथी बनेर उसँग पढ्यो भने ल उसलाई के फिल हुन्छ भने मेरो मम्मी चाहिँ मम्मी मसँगै बस्नुभयो, पढ्नुभयो, हजुरको पनि छ होमवर्क भन्छ क्या छोराले। आफूले पनि बुक लगेर भनेर केही हेऱ्यो भने उसलाई त्यो फिल हुन्छ क्या। र आफू चाहिँ हामी मजाले मोबाइल हेरेर यस्तै गरिराख्ने, टिकटकमा एक्टिङ गर्न थाल्ने, अनि छोरालाई चाहिँ त त्यहाँ पढ, बालबालिकालाई त्यहाँ पढ पढ अहिले तँलाई कुट्छु है पढिनस् भने, अनि उसको आँखा त उतै जान्छ नि। मेन कुरो त बालबालिकालाई उनीहरूलाई सक्षम बनाउनको लागि गार्जेनको मेन भूमिका। अहिले त बालबालिका युवाहरू के छन्, यत्रो यत्रो भाइ जस्तै युवाहरू, यत्रो ठुलो मोबाइल छ हेर्नुहोस्, एक हातको मोबाइल छ, हातमा चुरोट छ, मजाले चुरोट तानेछ, मोबाइलमा गाना बजाएको छ, टिकटक मजाले गर्दैछ, पछाडिबाट गाडी आयो कच्चा हान्यो जान्छ के। त्यो सबै कमी कमजोरी बालबालिकाको भन्दा पनि त्यो बालबालिकाको जिम्मेवारी वहन गर्नको लागि मेन भूमिका चाहिँ अभिभावकको छ। अभिभावकले सही ट्र्याकमा ल्याएन बालबालिकालाई भने बालबालिका ड्रग्स गजेडी हुन्छ, ड्रग्स खान्छ, यत्रै 16-17 वर्षको बच्चाले चुरोट तान्छ। त्यो त उसको घरको इन्भाइरोमेन्ट कस्तो, उसको मम्मी कस्तो, उसको बाबा कस्तो, हैन? उसले मोबाइल कसरी हेरायो त? आफूले हेरिराख्ने सामाजिक सञ्जालमा फोहोर फोहोर भिडियोहरू, आफू पनि फोहोर फोहोर बनाउँदै जाने भिडियोहरू, जताभावी गाली गर्दै जाने, त्यस्तो किसिमको पनि सामाजिक सञ्जालमा देखिरहेको हुन्छ नि। अहिले चर्चितै भए त्यस्तो छाडा बोलिराख्ने, आफूले पनि तरकारी उम्लिरहेछ, मजाले यस्तो यस्तो गरिरहेछ, टिकटक बनाएको छ भने छोराछोरीले पनि त्यही सिक्छ क्या। नबनाउने होइन, बनाउने हो। त्यो सबैभन्दा मेन जिम्मेवारी भनेको, मेन पिल्लर भनेको, यी साना नानी बाबुहरूको मेन पिल्लर भनेको गार्जेन हो। जब गार्जेनले राम्रोसँग गाइडिङ गर्न सक्दैन भने त्यो बालबालिका धरातमा गयो, त्यो बिग्रियो, उसको जिम्मेवारी ऊ जिम्मेवारीबाट पनि टाढा गयो, मान्छे हुनबाट पनि गयो के। जब बालबालिका एकचोटि बिग्रिन्छ तब उसलाई सुधार्न गाह्रो हुन्छ। मैले यति भन्न चाहेँ।
धेरै राम्रो कुरा सुन्यौँ यहाँ बालबालिका अभिभावकको होइन, धेरै खुसी पनि लाग्यो। अनि म पहिला राम्रो कुरा भनौँ अनि त्यसपछि आएर अब यसको राम्रो भन्दाखेरि हामीले यो जबसम्म इन्टरनेटको जमाना थिएन हामीसँग चाहिँ किताबी ज्ञान मात्रै थियो हैन। किताबमा जे छ हामी त्यही एकदम घोघन्त विद्या जस्तै पढ्थ्यौँ, हामीले त्यो कण्ठ गरेर जानै पर्थ्यो स्कुलमा। अब अहिले के छ भने त्यो घोघन्त विद्या नभएर यदि मलाई आएन भने हामीले चाहिँ युट्युब गुगलबाट सर्च गरेर पनि त्यसको एन्सर के भनेर चाहिँ पत्ता लगाउन सकिन्छ। यसलाई सही सदुपयोग गर्यो भने चाहिँ बच्चाहरू यो संसारै यो मोबाइलमा छ, हामीले जे खोज्छौँ त्यो चाहिँ त्यहाँ एन्सर ठ्याक्कै पाउँछ। अनि त्यसले गर्दा धेरै राम्रो पनि छ। अनि कुनै कुराहरू पहिला हामीले चिठी लेखेर ड्राफ्ट गरेर पठाउनु पर्ने थियो हुलाक मार्फत, अहिले चाहिँ हामीले तुरुन्त हाल्यो भने इन्टरनेटमा संसारको मान्छेले थाहा पाउँछ। धेरै राम्रो छ होइन। हामीले चाहेको कुराहरू यसलाई राम्रो ज्ञान लिन सक्यो भने चाहिँ धेरै राम्रो छ। यसलाई चाहिँ अब यदि चाहिँ यसको हामीले दुरुपयोग गर्यो भने चाहिँ के छ भने बहिनीले पनि भनिसक्नु भएको छ, पिलर भनेको नै आमा बाउ हो, गार्जियन हो भन्दाखेरि त्यो घरको फ्यामिली पनि हो, त्यो समाज पनि हो पिलर होइन। घरकै मान्छे मात्र भएर न समाज पनि त्यत्तिकै राम्रो हुनुपर्ने हुन्छ। अनि त्यसले गर्दा सबैजनाले राम्रो भयो भने उसलाई त्यही किसिमको वातावरण दियो भनेपछि बच्चा पक्कै पनि राम्रो हुन्छ, यो मोबाइलले बिग्रिन्छ भन्न चाहिँ लाग्दैन। अनि दोस्रो कुरा रह्यो, हामी बच्चा आमा एउटा गर्भमा अवस्थामा गर्भवती हुन्छ त्यहाँदेखि नै मोबाइलको पछि लागेछ। मैले थोरै चाहिँ अब अलिकति यसको पनि पर्ने असरको बारेमा पनि भने। अनि त्यहाँदेखि नै हामी मोबाइल मात्र हेर्छौँ, संसारसँग कसैसँग पनि हामी टचमा हुँदैनौँ होइन। अब सासू के हो, ससुरा के हो, समाज के हो, आफ्नै मोबाइलमा हेऱ्यौँ अनि त्यसपछि आफै रमायो। अनि त्यो र्यासले बच्चालाई कतिको असर परिराखेको छ त गर्भको बच्चालाई, त्यो पनि थाहा हुनु पर्यो। बच्चा अहिलेको हजुरको 80% बच्चालाई अटिजम भइराखेको छ, त्यो के कारणले भएको छ? त्यो बच्चाको त गल्ती छैन नि त्यसमा त, अभिभावककै छ त्यहाँ होइन। आमाले कम्तीकम राम्रो कुरा हेर्नु पर्यो। हामीले गर्भवती भयो भने ठुलो विद्वानको फोटो किन राख्छौँ? राम्रो घरमा यदि राम्रो मान्छे बिहान त्यो राम्रो मान्छेको अनुहार हेऱ्यो भने बच्चा राम्रो होला भन्छौँ नि त होइन। त्यो पनि एउटा सूचना हो नि त। अनि त्यसले गर्दा अनि यदि आमाले पनि यसलाई चाहिँ हामीले सही सदुपयोग गऱ्यौँ, बच्चा जन्मियो, बच्चा रोयो, अनि हामीले माथिबाट के गर्छौँ, मोबाइल यसरी देखाउँछौँ। बच्चा संसारसँग मतलब छैन, ऊ मोबाइल मात्रै खोज्छ। आमा बाउ केही पनि चाहिँदैन उसलाई, दुध पनि चाहिँदैन, के पनि चाहिँदैन, मोबाइल देखाइदियो भने।
अनि त्यसले गर्दा त्यसमा अहिलेको बालबालिकालाई के छ भने सबभन्दा चाहिँ बढी चाहिँ अहिलेको जो जेनेरेसन छ त्यसलाई चाहिँ बढी चाहिँ अटिजम देखिएको छ, 80% भइसक्यो नेपालमा। त्यो अटिजम त्यो बच्चालाई मात्र होइन, हामीलाई पनि भइसकेको छ। हामी थाहा पाइराखेको छैनौँ। हामी एकअर्का फ्यामिलीमा बस्न सक्छौँ, सक्दैनौँ। अहिले एक श्रीमान श्रीमती हुनु पर्यो, श्रीमान र श्रीमतीको एउटा कुरा मिलेन भने भोलि डिभोर्स हुन्छ, यस्तो भइराखेको छ। त्यो अटिजमको कारणले के मलाई त अटिजम भएको छ भने मलाई त फिल छैन नि त, तर के हो त्यो फ्यामिलीसँग बस्नु नसक्नुको कारण के त? हाम्रो परिवार त वर्षौँदेखि त 7 जना 8 जना कति पुस्तासम्म पनि सँगै बस्थे त हाम्रा बाजे बजैहरू, तर हामी नै बसिराखिसकेको छैनौँ कि एउटै सासू छ, एउटै ससुरा छ, एउटै बुहारी छ भने त्यो आफ्नो श्रीमान लिएर अलग्गै बसेको हुन्छ। त्यस्तो जेनेरेसन। त्यसले गर्दा चाहिँ यो सबै असर चाहिँ मोबाइलको कारणले, यो दुरुपयोगको कारणले यस्तो भइरहेको छ। किनकि हामी घुलमिल भएको छैन। अहिले यति समाज यहाँ बसेको छौँ, हामी एउटा फ्यामिली भएर बसेको छौँ, एकअर्काका कुरा साटासाट गरेको छौँ, तर आफ्नै घरभित्र पनि कुरा साटासाट नहुनुको कारण एउटा मोबाइलको। श्रीमान आयो, अफिसबाट आयो, मोबाइल खोल्यो, हेऱ्यो, अनि श्रीमतीसँग कुरा छैन, बालबच्चा छैन, बालबच्चा गयो बाबा भनेर बोल्यो, अनि हे त उता जा भनेर भनिदियो। त्यही मोबाइलमा राम्रो कार्टुन देखाउनु पर्यो, बाबु यहाँ त्यसको एन्सर के छ, उसको ऊ कति क्लासमा छ, त्यहीको एन्सर खोजेर आफ्नो बालबच्चालाई देखायो भने त बच्चालाई त असर पर्दैन नि त, ऊ त विद्वान हुन्छ बच्चा। त्यसले गर्दा यति नै भन्ने मैले होइन, यसको सही सदुपयोग राम्रो पनि छ गुण, नराम्रो पनि छ, तर हामीले सही चाहिँ सहीमा प्रयोग गर्नु पर्यो।
सामाजिक सञ्जाललाई चाहिँ अब यो मोबाइल इन्टरनेटलाई चाहिँ हामीले कसरी हेर्छौँ, यो प्रयोग कसरी गर्छौँ भन्ने कुराहरूसँग चाहिँ सम्बन्ध राख्दछ जस्तो लाग्छ। फाइदा बेफाइदा सबै माध्यमसँग हुन्छ। प्रयोग गर्दाखेरि हामीले त्यसको कति फाइदा हुने कुराहरूलाई प्रति त्यसलाई लगाव दियौँ कि अथवा त्यसको घाटाप्रति चाहिँ बढी हामीले लगाव दियौँ होइन, प्रयोग गर्ने कुराहरूमा चाहिँ एकदम महत्त्वपूर्ण रहन्छ। किनभने सामाजिक सञ्जाल आफैमा एउटा सूचना आदान प्रदान गर्ने एकदम सहज माध्यम हो। यसले अहिले देश विदेशमा भएका घटना परिघटना जे जति वस्तुस्थितिको बारेमा चाहिँ यसले हामीलाई सहज रूपमा चाहिँ उपलब्ध गराएको छ। जस्तै पहिला चाहिँ हामीले भेटघाटै गर्नका लागि अथवा भनौँ न भौतिक रूपमा चाहिँ उपस्थित हुनैपर्ने अथवा त्यस्तो अवस्था थियो। इन्टरनेटको जमाना आइसकेपछि कम्तीमा मोबाइल फोन अनि इन्टरनेटको माध्यमबाट चाहिँ हामीले फेस टु फेस हेरेर एउटा सम्पर्क, एउटा सहअस्तित्व, एउटा सम्बन्ध सुधारका कुराहरू त आफ्नो ठाउँमा पनि छ होइन। अनि अब यसको फाइदाको कुरा गर्नुहुन्छ भने औपचारिक अनौपचारिक दुवै शिक्षा आर्जन गर्नका लागि पनि यसले टेवा पुर्याएको छ होइन। केही कुराहरू हामी जान्दैनौँ, हाम्रो आदरणीय म्याडमले पनि भनिसक्नुभयो, लक्ष्मी म्याडमले, केही कुराहरू हामी जान्दैनौँ, हामीले गुगलमा सर्च गर्ने बित्तिकै त्यो कुराहरू हामी चाहिँ प्राप्त गर्छौँ र त्यो कुराहरूको हाम्रो सिकाइ हुन्छ। सिकाइ आदान प्रदान गर्नका लागि पनि यो एकदम प्रभावकारी छ। यसले चाहिँ धेरै कुराहरू शिक्षा आर्जनका कुराहरू भए, अन्य कुराहरूमा पनि हामीलाई फाइदा गरेको छ भने अनि यसलाई हामीले सही सदुपयोग गऱ्यौँ भने धेरै कुराहरू चाहिँ सिकाइको रूपमा चाहिँ हामीले प्राप्त गर्न सकेका छौँ र हामीले सहज पनि भएको छ होइन। केही कुराहरू चाहिँ यसमा आर्थिक आय आर्जनका कुराहरू पनि भएको छ, आर्थिक उपलब्धि पनि यसबाट भएको छ, एउटा एउटा सम्बन्ध विस्तारका कुराहरू पनि भएका छन्। यावत धेरै कुराहरू फाइदा पनि भएको छ भने यसको खास यसले असर चाहिँ के कुराहरूमा गरिरहेछ भने बालबालिकाको सन्दर्भमा धेरै कुराहरू आइसकेको छ। र पनि मैले शिक्षा आर्जन गर्ने कुराहरूमा त भन्यौँ हामीले शिक्षा चाहिँ प्राप्त गर्छ भने, तर त्यो सँगसँगै यसले आर्थिक रूपमा चाहिँ त्यसलाई असर पनि गरेको छ। अर्को कुरा चाहिँ स्वास्थ्य भनौँ न शारीरिक रूपमा पनि एकदम असर गरेको छ। बच्चा मोबाइलमा झुम्मिरहेको हुन्छ, उसलाई निन्द्रा पुग्दैन, बिहान स्कुल जान सक्दैन होइन। अनि शिक्षा प्राप्त गर्न सक्छ भन्यो, अर्को पक्ष त्यहाँ त्यो आर्जन गर्न जाँदाखेरि पनि बच्चाको स्वास्थ्य स्थितिलाई चाहिँ त्यो गर्न सकेको स्थिति पनि देखिँदैन। टाउको दुख्यो भन्ने, कहिले बच्चा स्कुल जान मन नगर्ने, घरमा मोबाइल हेर्न पाइन्छ भनेर पनि मलाई सन्चो छैन भन्ने एउटा बहाना लाउने माध्यम पनि एउटा भएको छ यो हाम्रो सामाजिक सञ्जाल होइन। अनि अर्को कुरा चाहिँ के छ भने यसले गर्दाखेरि हाम्रो खेम सरले पनि भन्नुभयो, जस्तै बार्गेनिङका कुरा, जस्तै केही कुराहरू मिलेन भने बार्गेनिङ गर्ने, जस्तै टिनेजको बालबालिकाहरू अहिले फेसबुकमा साथी बनाउँछन्, तर कस्तो साथी बन्यो र त्यो साथीसँग कस्तो संवाद भयो भन्ने कुरा चाहिँ थाहा पाउँदैनन् होइन। सामाजिक सञ्जाल भनेको त यो विश्वभरिको व्यक्तिहरूले प्रयोग गर्ने हो होइन। तर त्यहाँ कस्तो संवाद भयो त, हामीले कस्तो कुरा गर्न बनाएको हो त यो सञ्जाल भन्ने कुरा चाहिँ थाहा हुँदैन। जस्तै नेग्लेक्ट भिडियोहरू पठाइदियो, त्यो कुराहरू आदान प्रदान भयो। यसले चाहिँ के गरेको छ भने केही कुराहरू मिल्यो, राम्रो भएको छ, ल अर्को कुरा केही मिलेन भने यसले भोलि आत्महत्या गर्नेसम्म कन्डिसन चाहिँ सिर्जना भएको छ। अर्को कुरा बच्चाहरूले चाँडो चाहिँ सामाजिक सञ्जालको प्रयोग दुरुपयोग भयो, ल तेरो यस्तो गरिदिन्छु है भन्यो भने अघि हाम्रो शाखा प्रमुखले आत्महत्या गर्ने कुरा उसलाई प्रोत्साहन गराएको जस्तो पनि छ कि, किनकि लाज हुन्छ, भोलि गाह्रो हुन्छ भन्ने तरिकाले पनि। जस्तै बिहेका कुराहरू छन्, जस्तै यहाँ हाम्रो परम्परागत हानिकारक जुन अभ्यासहरू छन् नि, जस्तै त्यसमा पनि अब बालविवाहलाई चाहिँ हामी बढी जोड्छौँ होइन। हामीले चाहिँ अहिलेसम्म बालविवाह भएको केस जस्तै महिला शाखाले हेर्ने त होइन, होइन, त्यो अधिकार चाहिँ न्यायिक समितिलाई पनि छैन। र पनि कहिलेकाहीँ व्यवहारिक कुराहरू चाहिँ हामीले छलफल गर्न ल्याउँदा मोबाइलबाटै भएका कुराहरू अब चिनजान हुँदैन, मोबाइलमा चिनजान भएको हुन्छ, त्यसलाई बिहेमा परिणत भएको हुन्छ होइन। भोलि जात मिलेन, मानौँ न फेसबुकमा चाहिँ झुट बोलेको हुन्छ, छेत्री ब्राह्मण अथवा दलित के भन्ने हुन्छ, त्यसले चाहिँ बिहा गरेर ल्यायो, त्यसपछि थाहा पायो होइन। थाहा पाइसकेपछि त्यसपछि उमेर सानो छ, एउटा पक्ष नै भइहाल्यो। अर्को के हुन्छ भने त्यो पारिवारिक जातीयताको इस्युलाई पनि त्यसले बढावा दिन्छ हेर्नु होइन। त्यसैले यो सामाजिक सञ्जाललाई चाहिँ सक्यो भने चाहिँ प्रभावकारी रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ, एकदम प्रभावकारी छ, हाम्रो लागि फाइदाजनक छ।
धेरै धेरै धन्यवाद। यसै गरी आजको छलफलमा हाम्रो इलाका प्रहरी कार्यालय भजनीका प्रमुख युवन कुमार चौधरी पनि सहभागी हुनुहुन्छ। विशेष गरी अहिले हामी थुप्रै यो सामाजिक सञ्जालको प्रयोगका फाइदा र बेफाइदाका विषयमा छलफल गरिरहँदा थुप्रै कुराहरू आए, फाइदा पनि आए, बेफाइदाका कुराहरू पनि आए। जस्तै अब यसमा चाहिँ यसरी यसको दुरुपयोग गर्दाखेरि चाहिँ के कस्ता समस्याहरू जो आउने समस्याहरू छन् नि, यसमा चाहिँ कानुनले के भन्छ, कानुनमा के छ कुराहरू बताइदिनुहोस् न।
यो सामाजिक सञ्जालको प्रयोग सम्बन्धमा अहिले हुन त विश्व नै अहिले सामाजिक सञ्जालमै जोडिसकेको छ। विश्वका हरेक कुनामा घटेका घटना दुर्घटनादेखि लिएर हरेक कुराहरू सजिलै हामी सामाजिक सञ्जालको माध्यमबाट थाहा पाउन सक्छौँ भने हाम्रा आफन्तहरू अधिकांश वैदेशिक रोजगारको सिलसिलामा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र विदेशको जुनसुकै कुना, विश्वको जुनसुकै कुनामा भएका हाम्रा आफन्तसँगै प्रत्यक्ष रूपमै हामीले उहाँहरूलाई लाइभ भिडियो कल गरेर उहाँहरूसँग संवाद गर्न सक्छौँ भने संवाद गर्न सक्छौँ र हामीलाई अति आवश्यक पर्ने विभिन्न किसिमका सामग्रीहरू हामीलाई अध्ययनको लागि होस् या जुनसुकै कुराको लागि पनि सामाजिक सञ्जाललाई प्रयोग गरेर यसको चाहिँ सही सदुपयोग गर्न सकियो भने यसबाट धेरै नै फाइदा लिन सकिन्छ। यसले चाहिँ शिक्षकको, गुरुको पनि काम गर्छ भने यसका बेफाइदाहरू पनि धेरै रहेका छन्। जसमा अहिले फाइदा त अधिकांश हरेक अहिले विश्व नै सबै सामाजिक सञ्जालमै गइसक्यो, सबै डिजिटलाइजमै गइसकेको हुनाले हरेक काम कारबाहीहरू अहिले सामाजिक सञ्जालकै माध्यमबाट, इन्टरनेटकै माध्यमबाट, कम्प्युटरको माध्यमबाट गर्ने गरेको छ। यसको फाइदाहरू त अथाह छ, तर यसका साथसाथै यसका केही बेफाइदाहरू पनि छन् र यसको बेफाइदा हुनुको मुख्य कारण भनेको सामाजिक सञ्जाल चलाउने स्वयं व्यक्तिको कारणले नै यो हुन्छ। किनकि यो सामाजिक सञ्जाल आफैमा बेफाइदा हुने हुँदैन। यसलाई चाहिँ सही तरिकाले चलाउन सकेनौँ या प्रयोग गर्न सकेनौँ भने यसका विभिन्न बेफाइदाहरू पनि रहेका छन्। जस्तै यसमा चलाउन जानेन भन्नाले यसको दुरुपयोग भन्न खोजेको मैले। जस्तै यसको कानुनी समस्याहरू, जस्तै अब एउटा त सामान्य कुराहरू जस्तै मान्छेले जानेर होस् या नजानेर होस्, जस्तै यो कम्प्युटर, इन्टरनेट वा मोबाइलको प्रयोग गरी विभिन्न किसिमका माध्यमबाट कुनै पनि कुराहरू जुन चाहिँ कानुनले प्रतिबन्ध गरेको छ त्यस्ता कुराहरूलाई प्रयोग गरेर कुनै पनि व्यक्ति, संस्था, समूह वा कसैको मान, इज्जत, प्रतिष्ठामा आँच आउने गरी केही कुराहरू पोस्ट गर्ने, त्यसपछि कसैले कसैका केही कुराहरू सकारात्मक कुराहरूलाई पनि केरमेट गरेर थपघट गरेर त्यसलाई चाहिँ त्यो अर्थभन्दा फरक अर्थ लाग्ने तरिकाले प्रकाशन गरिदिने वा कुनै सामाजिक सञ्जालको कारणले गर्दा अरूको कुनै सम्पत्ति, उसको मान, इज्जत, प्रतिष्ठामा चाहिँ आँच पुर्याउने, जस्तै कुनै पनि वस्तुहरू राम्रो छ भने यो चाहिँ नराम्रो छ भने हल्ला फैलाइदिने।
लगायतका कामहरू पर्छन्। त्यसै गरी महिलाहरूलाई जिस्काउने, हैरानी दिने, अपमान गर्ने लगायतका कार्यहरू पनि बढीभन्दा बढी अहिले यो बढ्दो क्रममा गइरहेको छ। यसरी गर्दाखेरि त्यस्तो गर्ने व्यक्तिलाई 1 लाख रुपैयाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने भन्ने यो कानुनी व्यवस्था हाम्रो नेपालको यो विद्युतीय कारोबार ऐन 2063 मा व्यवस्था गरिएको छ। यसका साथसाथै यसको बेफाइदाहरू त अरू पनि धेरै छ, जस्तै सामाजिक सञ्जाल आजभोलि सबै कुराहरू डिजिटलाइज भइसक्यो, मैले अघि पनि भनिसकेँ। हाम्रो हरेक आर्थिक कारोबारहरू यो डिजिटल माध्यमबाटै हुन्छ। तर यसको सामान्य प्रयोग गर्न नजाँदाखेरि जस्तो आजभोलि विभिन्न किसिमका मान्छेहरू गैर कानुनी तरिकाले आय आर्जनको लागि मान्छेहरूलाई फसाउने उद्देश्यले वा सजिलै आर्थिक लाभ लिने तरिकाले म चाहिँ ब्याङ्कबाट हुँ, म कुनै वित्तीय सङ्घ संस्थाबाट हुँ, तपाईँहरूको खाता बिग्रिएको छ वा केही खाता सच्याउनु पर्ने छ भन्ने किसिमले ओटिपी कोडहरू माग्ने र त्यस सम्बन्धित व्यक्तिको खाताबाट चाहिँ पैसा सजिलै निकालेर दुरुपयोग गर्ने ताकि र खातावाला मान्छे चाहिँ पीडित भएको पनि देखिन्छ। त्यसै गरी म विदेशमा छु भनेर कोही वा नेपालमै कोही व्यक्ति अपरिचित व्यक्तिसँग सम्पर्क सामाजिक सञ्जालमै आजभोलि धेरैसँग सम्पर्क र समन्वय भइरहेको हुन्छ। त्यो सम्पर्क र समन्वयको माध्यमबाट वाट्सएपमा चिट्टा पर्यो वा विभिन्न के के कुराहरूमा चिट्टा पर्यो भनेर, त्यसै गरी बाहिरबाट विदेशबाट गिफ्ट पठाइदिएको छु भनेर पनि ठगी हुने गरेका धेरै छन्। जस्तै विदेशबाट गिफ्ट पठाइदिन्छु भनेर आइफोन यस्तै महँगा चिजवस्तुहरू पठाइदिने, त्यसको फोटो सबै खिचेर पठाइदिने, हुबहु खिचेर पनि पठाइदिने, अनि त्यसपछि विदेशी एयरपोर्टबाट पनि पठाइदिएको देखाउने, सबै कुरा देखाउने। त्यसपछि इन्डियाको एयरपोर्टमा, किनकि अधिकांश राष्ट्रबाट सिधै नेपालमा आउँदैन अन्तर्राष्ट्रिय उडानहरू, र इन्डियाको एयरपोर्टमा आइयो भनेर इन्डियाको नम्बरबाट फोन गर्न लगाउने र त्यहाँबाट राजस्व बराबरको रकम माग्ने। उहाँहरू फेरि धेरै माग्नु हुँदैन, सामान्य 10,000 15,000। अनि त्यसपछि फेरि नेपाल आउँछ, नेपालको एयरपोर्टको फेरि भन्सारबाट मैले फोन गरेको छु, तपाईँहरूको सामान आएको छ लैजानुहोस्, यसको लागि पहिला तपाईँहरूले 10,000 5,000 रुपियाँ अग्रिम यो राजस्व तिर्नुभयो भने तपाईँले लैजान सक्नुहुन्छ भनेर यसरी पटक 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 गरेर 5,000 10,000 5,000 10,000 गरेर अधिकांश मान्छे 1 लाख 2 लाखसम्म पनि दिए पश्चात मात्रै अब चाहिँ म चाहिँ फसेँ भन्ने किसिमले प्रहरीमा आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि विदेशबाट मान्छेहरूले नचिनेको मान्छेले यसरी गिफ्ट पठाइदिएको छु, आइफोन पठाइदिएको छु भन्नुहुन्छ, त्यस्तोमा प्रलोभनमा पर्नु हुँदैन। तपाईँहरूले भर्दै नभरेको चिट्टा कुनै पनि उसमा पर्दैन, त्यो उसमा चाहिँ विश्वास गर्नु हुँदैन। त्यसै गरी यति मात्रै नभएर विभिन्न सङ्घ संस्थाहरूबाट हामी आएका हौँ, यो गाउँ समाजमा हामी चाहिँ केही कामहरू वा हाम्रो संस्थाले गर्न चाहन्छ भनेर जुन लक्षित वर्गमा आउने र कुन लक्षित वर्ग उहाँहरू, जस्तै थारू समुदाय हो भने बङ्गुर पालन, पहाडी समुदायका छन् भने बाख्रा पालन, त्यो कृषियोग्य जमिन छ वा कृषि गर्ने मानिसहरूको बसोबास भएको छ भने त्यो कृषि उपकरणहरू दिन्छौँ भनेर केही पर्सेन्टहरू, केही प्रतिशतहरू तपाईँहरूले जम्मा गर्नुपर्छ र बाँकी हाम्रो संस्थाले जम्मा गर्नुपर्छ भनेर समूह बनाउने र त्यो समूहबाट पैसा उठाउने र त्यसरी पनि भागेर गएका धेरै उदाहरणहरू देखिन्छ। त्यस कारणले गर्दा कुनै पनि सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि त्यसको सही सदुपयोग गर्यो भने यसका फाइदाहरू धेरै छ। तर यसको सामान्य प्रयोग गर्न नजान्दाखेरि, यसको दुरुपयोग भन्दा पनि सामान्य मात्रै प्रयोग गर्न नजान्दा यसबाट धेरै क्षतिहरू पनि पुगेको देखिन्छ। र यसका साथै आफ्नो दुरुपयोग गर्ने उद्देश्यले काम गर्यो भने त झन् ठुलो सजाय कानुनमै व्यवस्था गर्दैछ। जस्तै महिला बालबालिकाहरूलाई जिस्काउने, यौन आशयका चित्रहरू पठाउने, सन्देशहरू पठाउने, लेखेर पठाउने, हो कसैलाई फोन गरेर सामाजिक सञ्जालमा कुट्छु, मार्छु, पिट्छु भन्ने किसिमका धाक धम्की दिने वा यस्तै विभिन्न किसिमका बहाना लगाएर कसैलाई पनि मानसिक तनाव दिने कार्यहरू कोही पनि गर्नुभयो भने विद्युतीय कारोबार ऐन अन्तर्गत उहाँहरूलाई कारबाही हुने कानुन व्यवस्था रहेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भजनी नगरपालिकाको महिला बालबालिका शाखा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले चाहिँ अब चाहिँ यसलाई के गर्न सक्छ, अगाडि कसरी लिन सक्छ, छोटकरीमा राखिदिनुहोस् न।
यसरी सबैको कुरा आइसक्दाखेरि चाहिँ हाम्रो यो जुन सामाजिक सञ्जालको दुरुपयोग र सदुपयोग सम्बन्धी होइन, के अरे दुरुपयोग गर्दाखेरि चाहिँ के हुन्छ होइन, सदुपयोग गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्ने विषयमा चाहिँ हामीले आगामी आर्थिक वर्षमा चाहिँ मैले यो साइबर अपराध विरुद्ध अभिमुखीकरण कार्यक्रम चाहिँ प्रत्येक यो जुन भजनी नगरपालिकाको 1 देखि 9 वडामा 39वटा स्कुल छन्, त्यो स्कुलमा चाहिँ हामीले प्रहरी यो इलाका प्रहरी कार्यालयको जुन सरहरू को सहयोग समन्वय गरेर चाहिँ यो अभिमुखीकरण कार्यक्रम चाहिँ स्कुलमै नै गएर गर्ने भन्ने चाहिँ सोच बनाएको छु र यो कार्यक्रमलाई निरन्तरता पनि म दिन चाहन्छु। र आगामी आर्थिक वर्षको कार्यक्रममा यसलाई जुन राखिसकेपछि स्वीकृत भइसकेपछि हामीले वडा कार्यालय अनि त्यसपछि सामाजिक विकास शाखासँग सामाजिक विकास समितिको जुन संयोजक सर यहाँ हुनुहुन्छ उहाँ सरहरूसँग समन्वय गरेर सामाजिक विकासको टिमै गएर चाहिँ हामी स्कुलदेखि लिएर वडामा देखि लिएर यो कार्यक्रम चाहिँ सामाजिक सञ्जालको जुन सदुपयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम राख्ने प्रतिबद्धता गर्दै म पनि बिदा हुन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामी अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। आजको कार्यक्रममा सहभागी भएर आफ्ना धारणा राख्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्त्यमा बालबालिकालाई सामाजिक सञ्जालबाट टाढा राखौँ, जोड्नै परे अभिभावकको निगरानीमा राखौँ। प्रयोग गर्न जाने सञ्जाल हुन्छ, नजाने जन्जाल हुन्छ र धेरै जोखिमहरू आउन सक्छन्। यसबारेमा सचेत हौँ भन्दै आजको यो छलफल कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।